नमस्ते, स्वागत छ योगी विथ फिजिक्समा। आजको नयाँ सेसन भनेको हाम्रो न्युमेरिकल रहेको छ, जसमा हामी न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ र आशा छ यहाँबाट हजुरहरूले पनि फाइदा लिनुहुनेछ। र यो चाहिँ तपाईहरुकै आग्रहमा न्युमेरिकल पनि सँगसँगै लग्ने भए भनेर हैन मैले न्युमेरिकल पनि सँगसँगै गर्न खोजेको है। आजको अब वेभ एन्ड साउन्ड हाम्रो च्याप्टर सकिसक्यो, त्यसैले अब यसको न्युमेरिकलहरू आउँछ र सँगसँगै अब मोडर्न फिजिक्सको पनि न्युमेरिकल सँगै गर्छौँ। सो अब आजको टपिक के छ, वेभ एन्ड साउन्डको न्युमेरिकलहरू छ। सिम्पल न्युमेरिकलहरूबाट जान्छौँ। हाम्रो चाहिँ फ्रिक्वेन्सी निकाल्ने, अनि त्यसपछि एम्प्लिट्युड, फ्रिक्वेन्सी, भेलोसिटीहरू, फेज डिफरेन्सहरू, अनि त्यसपछि हाम्रो यस्तै गरेर हाम्रो प्रोग्रेसिभ वेभ अनि स्टेसनरी वेभहरूको के छ हैन, त्यहाँबाट हामी स्टेसनरी वेभबाट एम्प्लिट्युड निकाल्ने यो कुराहरू गर्छौँ है। सो अब म चाहिँ ढिला नगरी क्वेसनतिर जान्छु। जस्तो अब हाम्रो फर्स्ट क्वेसन छ हाम्रो यो छ है, यो फर्स्ट नम्बर क्वेसन छ, सजिलो क्वेसन है। एकछिन यहाँ अलि मेटाइहालौँ। Okay, first question. One of the FM studio in Kathmandu is broadcasting the radio wave of frequency 90 kHz. Calculate wavelength. है। अब यसमा के छ हाम्रो, जस्ट के दिएछ हाम्रो भनेपछि यसमा फ्रिक्वेन्सी दिएको छ है। अब फ्रिक्वेन्सी दिएको छ भनेपछि हामीले फर्स्टमा के गर्ने, यो सजिलो क्वेसन हो, यो चाहिँ अब त्यति धेरै इम्पोर्टेन्ट नभए नि तरिका थाहा पाउने, कहिलेकाहीँ आउन पनि सक्छ। सो यहाँ अब गिभन के दिएको छ त हाम्रो फ्रिक्वेन्सी एफ कतिको दिएको छ हाम्रो 90 किलो हर्ज। फर्स्टमा अब हाम्रो चाहिँ यो 90 किलो हर्ज छ हैन, यसलाई चाहिँ हामीले के गर्यौँ एसआई युनिटमा लेख्नु पर्यो है, सँगसँगै लेख्ने किनकि पछि बिर्सिन्छ, पछि हुन्छ, त्यो भनेर हाम्रो एउटा युनिटमा हैन एसआई युनिटमा सबै कन्भर्ट गर्ने भनेपछि किलो हर्जलाई हर्जमा कन्भर्ट गर्नलाई के गर्ने, थाउजन्डले मल्टिप्लाई गर्ने, भनेपछि यो के भयो हाम्रो हर्ज भयो, यो के भयो हाम्रो फ्रिक्वेन्सी भयो हैन। अब त्यसपछि हाम्रो के छ भनेपछि हाम्रो क्यालकुलेट वेभ लेन्थ निकाल भनेको छ। Wave length lambda equals to what, योलाई हामीलाई निकाल्नु पर्ने हैन। अब हामीलाई थाहा छ we know that. अब जस्तै फ्रिक्वेन्सी दिएछ, वेभ लेन्थ निकाल्नु पर्ने छ भनेपछि हामीले चाहिँ अब यिनीहरूको रिलेसन थाहा पाउनु पर्छ। अर्को कुरा हाम्रो के थियो, velocity of sound in air, velocity भन्ने velocity of sound in air हैन के हुन्छ भने कति हुन्छ, भी भनेको हाम्रो है कति हुन्छ 3 into 10 to power कति 8 मिटर पर सेकेन्ड हुन्छ हो, ठिक। अब यो हुन्छ भनेपछि है अब हाम्रो यी तिनटाको रिलेसन यो त हामीले थाहा हुनुपर्छ हैन। यी तिनटाको रिलेसन हेर्नु पर्यो, कसरी हेर्ने भनेपछि भी भनेको के हो, भेलोसिटी भनेको के हो, अब frequency into wave length, frequency into lambda wave length हो है। अहिले हामीले के निकाल्नु पर्नेछ, वेभ लेन्थ निकाल्नु पर्नेछ हो, वेभ लेन्थ ल्याम्डा निकाल्नु पर्नेछ है। एफ इन्टु ल्याम्डा भनेको भी हो भनेपछि अब ल्याम्डा भनेको के होला त भी ओपन एफ है, जसमा अब भी भनेको हाम्रो कति छ 3 into 10 to power 8 meter per second by अब हाम्रो कति छ त यो फ्रिक्वेन्सी भनेको कति छ 90,000 भयो। योलाई अब मल्टिप्लाई गर्ने है, यो डिभाइड गर्ने कति हुन्छ यसको आन्सर भनेपछि हाम्रो कति आएको छ हाम्रो 3333.33 मिटर है। यो चाहिँ यति हाम्रो के आएको छ आन्सर आएको छ है। यो तपाईहरुले क्यालकुलेसन गर्न त सक्नुहुन्छ हैन, क्यालकुलेटरमा हान्ने, बस यति छ। बस फ्रिक्वेन्सी दिएको छ भने वेभ लेन्थ निकाल्नु छ भने चाहिँ हाम्रो चाहिँ velocity of sound in air यो चाहिँ थाहा हुन्छ हैन। अनि त्यसपछि हाम्रो भेलोसिटी र योको रिलेसन भनेको हाम्रो यो हो, भी बराबर एफ ल्याम्डा हुन्छ। अब यो चाहिँ यताउता गरेर हाम्रो चाहिँ यसरी क्यालकुलेट गर्न सकिन्छ। यो चाहिँ के भयो हाम्रो सजिलो न्युमेरिकल भयो है, यो जस्तो थाहा पाउने यस्तो कसरी निकाल्ने भन्ने कुरा है। अर्को कुरा अब हाम्रो के छ अर्को, सरी यो अर्को क्वेसन आयो, यो मेटाएँ है। अब अर्को क्वेसन छ, के छ त? The displacement produced due to y भएछ है, due to a plane wave in a medium is given by y equal to x xt equals to 0.01 sin 4 pi minus 0.02 pi x, where x and y are in meter and t in second. Calculate amplitude, wavelength, velocity and frequency of the wave and a phase difference between two positions of the same particle at a time interval of 0.25 second. This is phase difference between two particles 50 meter apart है। यो क्वेसन छ है। अब यसमा हामीले धेरै लामो देख्ने बित्तिकै डराउनु पर्दैन, यो सिम्पल क्वेसन हो। त्यसैले फर्स्टमा के गर्ने, गिभन लेख्नुपर्छ। हाम्रो सबभन्दा पहिलो काम भनेको के हो, गिभन लेख्ने है। जस्तै अब यसमा के दिएछ फर्स्टमा हेर त, यो चाहिँ हाम्रो इक्वेसन अफ के दिएछ हाम्रो वेभ हैन, यो चाहिँ हाम्रो वेभ जुन चाहिँ हाम्रो डिस्प्लेसमेन्टको इक्वेसन दिएको छ हैन, त्यसको इक्वेसन लेखौँ। के दिएछ, वाई एक्स टी भनेको कति दिएछ हेरौँ है। यो अर्को यसले नै लेखौँ, बराबर कति दिएको छ हाम्रो 0.01 sin 4 pi minus 0.02 pi x, यो चाहिँ हाम्रो दिएको छ फर्स्ट नम्बर है। अब यसमा हेर, x and y in meter भनेको छ है। एक्स र वाई चाहिँ हाम्रो के हो त, मिटरमा हो, इन डिस्प्लेसमेन्ट हो। र एक्स भनेको हाम्रो यो चाहिँ होरिजेन्टल, जस्तै हाम्रो अस्ति हाम्रो क्लासमा त्यो हेर्ने होला तपाईहरुले अगाडिको भिडियोहरुमा, ट्रान्सभर्स वेभ यो जस्तै यो छ भनेपछि हाम्रो चाहिँ यो वेभ हो भनेपछि हाम्रो यो डिस्प्लेसमेन्ट वाई एक्सिस, यो चाहिँ एक्स एक्सिस हो हैन। अब यो डिस्प्लेसमेन्टहरु के छ भने चाहिँ मिटरमा छ भनेको छ है। अब अनि टाइम चाहिँ हाम्रो टाइम चाहिँ के छ त हाम्रो सेकेन्डमा छ है। क्यालकुलेट the amplitude, अब हेर एम्प्लिट्युड क्यालकुलेट गर, वेभ लेन्थ क्यालकुलेट गर, भेलोसिटी क्यालकुलेट गर, फ्रिक्वेन्सी क्यालकुलेट गर भनेको छ फर्स्टमा है। हाम्रो के के निकाल्नु पर्ने छ, ए इक्वल्स टु what, अनि त्यसपछि wave length lambda equals to what, अनि त्यसपछि भेलोसिटी इक्वल्स टु what, अनि त्यसपछि हाम्रो फ्रिक्वेन्सी इक्वल टु what. यो फर्स्ट नम्बरमा है, हाम्रो फर्स्ट नम्बरमा यो भयो। भनेपछि हामीलाई थाहा छ, हामीलाई के थाहा छ भनेपछि इक्वेसन अफ प्रोग्रेसिभ वेभ थाहा छ नि हामीलाई। भनेपछि अब के गर्ने, हामीलाई यसमा चाहिँ इक्वेसन अफ प्रोग्रेसिभ वेभ गर्ने। We know that equation of progressive wave है, राइटिङ अलिकति यस्तै छ बुझ्नु होला। इक्वेसन अफ प्रोग्रेसिभ वेभ भनेको y x t equals to के हो त हाम्रो a sine omega t minus kx। यो चाहिँ हाम्रो के हो त equation of progressive wave along positive x axis है। अब हाम्रो नेगेटिभ एक्स एक्सिसको पनि बुझौँ है। यहाँ के थियो, y equals to x t बराबर a sine omega t minus plus kx थियो है। यो चाहिँ नेगेटिभ एक्स एक्सिसतिर थियो, जुन चाहिँ तपाईहरुले अर्को त्यो लेक्चरको भिडियोमा हेर्न सक्नुहुन्छ है। अब हामीले के भनेको छ, यहाँ हाम्रो एक्स एक्सिस पोजिटिभ छ भनेपछि अब हाम्रो यो भने ए भनेको एम्प्लिट्युड हो, एम्प्लिट्युड निकाल भनेको छ। अनि त्यसपछि वेभ लेन्थ हामीले यहाँबाट निकाल्छौँ र हाम्रो एङ्गुलर फ्रिक्वेन्सी ओमेगा दिएको छ, के कन्स्ट्यान्ट दिएको छ है, यिनीहरू दिएको छ। भनेपछि अब कम्पेरिङ इक्वेसन 1 विथ के इक्वेसन अफ प्रोग्रेसिभ वेभ भनेपछि अब के छ, यहाँ हामीले हेर्न सक्छौँ ए भनेको कति आउँछ त, एम्प्लिट्युड भनेको 0.01 है। त्यसपछि ओमेगा टी भनेको छ हैन, 4 पाई टी हुनुपर्ने हो है, सरी, यो इक्वेसनमा अलिकति यो टाइपिङ मिस्टेक, यहाँ 4 पाई टी हुनुपर्छ हैन। यो चाहिँ हाम्रो 4 पाई टी है। अब हाम्रो चाहिँ के हुन्छ, ओमेगा भनेको के आउँछ त, ओमेगा भनेको हाम्रो के आउँछ, के छ त 4 पाई छ। त्यस्तै गरेर हाम्रो चाहिँ अब अर्को के छ हाम्रो ओमेगा भनेको यो आयो है। अब त्यस्तै गरेर के भनेको हाम्रो कति छ त, के भनेको कति आउँछ त, यहाँ हेरौँ। के भनेको कति छ, 0.02 पाई हैन। केएक्स भनेको थियो नि, 0.02 पाई छ है। यो चाहिँ हाम्रो कम्पेयर गर्दा आएको हैन। अब हाम्रो एम्प्लिट्युड त डाइरेक्ट आइसक्यो हैन। एम्प्लिट्युड भनेको के रहेछ, यो रहेछ हैन। अब त्यसपछि हाम्रो फ्रिक्वेन्सी निकाल्नु पर्ने छ है। हामीलाई के थाहा छ भनेपछि ओमेगा भनेको के हो, 2 पाई एफ हो, यो हामीले पढेको कुरा हो। भनेपछि अब यसमा हामीले फ्रिक्वेन्सी निकाल्नुपर्छ, एफ बराबर के होला त हाम्रो ओमेगा बाई 2 पाई होला है। भनेपछि अब हाम्रो ओमेगा भनेको कति छ, 4 पाई छ। 4 पाई बाई 2 गर्दा कति हुन्छ फ्रिक्वेन्सी भनेको, यो 2 पाई गर्दा कति आउँछ, पाइले पाई गयो अनि 2 हर्ज आउँछ। यो चाहिँ के हो हाम्रो फ्रिक्वेन्सी आयो है। हेरौँ त कति सजिलो छ, बस यति गर्यो हाम्रो के आयो ओमेगा, यो फ्रिक्वेन्सी पनि आइसक्यो हैन। यो अब हाम्रो चाहिँ वेभ लेन्थ निकाल्नु पर्ने छ हैन, त्यस्तै गरेर भेलोसिटी निकाल्नु पर्ने छ। भनेपछि अब हाम्रो के भनेको के हो त, हाम्रो 2 पाई बाई ल्याम्डा हो है। के भनेको के हो त हाम्रो 2 पाई बाई ल्याम्डा हो। अब यहाँबाट हाम्रो ल्याम्डा भनेको के हो त, वेभ लेन्थ भनेको 2 पाई बाई के हो, निकाल्नु पर्यो। भनेपछि अब हाम्रो के गर्छौँ, यसमा भ्यालु राखौँ है। यसमा सजिलै भ्यालु राख्न सकिन्छ एकैछिन है। यो सजिलै भ्यालु राखौँ, कति हुन्छ 2 पाई बाई कति 0.02 पाई छ, यो पाइले पाइ जान्छ। भनेपछि कति आउँछ ल्याम्डा भनेको 100 मिटर आउँछ। यो चाहिँ के भयो, वेभ लेन्थ भयो। हेरौँ कति सजिलो छ है। अब हाम्रो चाहिँ यो पनि निकाल्यौँ, यो एम्प्लिट्युड त सजिलै आयो, त्यसपछि हाम्रो वेभ लेन्थ आयो अनि फ्रिक्वेन्सी पनि निकाल्यौँ। अब भेलोसिटी, अब हाम्रो भेलोसिटी भनेको के हो भन्ने कुरा आउँछ है। भेलोसिटी भी भनेको के हो त हाम्रो frequency into wave length lambda हो। भनेपछि भी भनेको कति आउँछ त, फ्रिक्वेन्सी भनेको कति 2 इन्टु यो चाहिँ 100 हो। भनेपछि कति आउँछ त हाम्रो 2 इन्टु 100 भनेर 200 मिटर पर सेकेन्ड हाम्रो के आउँछ, भेलोसिटी आउँछ। हेरौँ यति सजिलो छ। बस के छ हामीले फर्मुला जान्ने, जस्ट यसलाई टुक्र्याउनु जान्नु पऱ्यो, त्यति चाहिँ सजिलो छ है। यो चाहिँ हाम्रो के भयो, भेलोसिटी आयो है। अब अगाडि बढौँ। अगाडि चाहिँ हाम्रो अब सेकेन्ड नम्बर, यसैको सेकेन्ड नम्बर है के छ एकछिन। अब यसलाई मेटाउनै पर्छ है, यहाँ माथि मेटाएर गरौँ है, यहाँ गरिदिन्छौँ ल। हो एकछिन, यो चाहिँ हामीलाई क्वेसन त चाहिन्छ नि है। ल ठिक छ, क्वेसन चाहिन्छ, यसलाई मेटाउनै पर्छ है, यो मेटाइदिउँ। यतिसम्म बुझिसक्नु भयो होला है। अब हामीले के निकाल भनेको छ, यति ठिक छ है। यो हामीले चाहिँ यहाँबाट हामीले निकालिसक्यौँ। अब 2 नम्बरमा के छ त, अब के भनेको छ है, सेकेन्ड नम्बरमा हाम्रो phase difference between two position of the same particle at a time interval 0.2 second. यहाँ के दिएछ, दोस्रो नम्बरमा के दिएको छ, टाइम इन्टरभल टी कति दिएको छ हामीलाई 0.25 सेकेन्ड दिएको छ। भनेपछि हाम्रो निकाल्नुपर्ने के छ, phase difference phi equals to what. अब हामीलाई थाहा छ, we know that के थाहा छ भनेपछि फाइ भनेको के हो, 2 pi by T into time interval हो है। अब हाम्रो यो थाहा छ भनेपछि अब हामी के लेख्न सक्छौँ भनेपछि अब टी भनेको हाम्रो जस्तै ओमेगा भनेको 2 पाई एफ हो, अर्थात् 2 पाई बाई टी हो है। अब हामी के गर्न सक्छौँ, टी बराबर 2 पाई बाई ओमेगा पनि लेख्न सक्छौँ हो। भनेपछि फाइ भनेको के लेख्न सक्छौँ, 2 पाई जस्ता छ 2 pi by omega into time period, time interval लेख्न सकियो हैन। अब यो हो भनेपछि अब पाइले पाइ गयो भनेपछि अब फेज डिफरेन्स फाइ भनेको के लेख्न सकियो, ओमेगा इन्टु टाइम इन्टरभल। हेरौँ यो लेख्न सकियो है। अब हामीलाई थाहा छ ओमेगा भनेको के हो, 4 पाई छ हैन। अब हामी के गर्न सक्छौँ, यो सिधै ओमेगा भनेको 4 पाई लेख्न सक्छौँ है, यो लेख्न सक्छौँ। अब फाइ भनेको के रहेछ, ओमेगा भनेको 4 पाई छ, क्वेसनमा दिएको छ, यहाँ निकालेको छौँ, अनि माथि दिएको इन्टु टाइम इन्टरभल यो छ, टाइम इन्टरभलको 0.25 सेकेन्ड छ। अब यो क्यालकुलेट गर्दा हाम्रो कति आउँछ त, फाइ भनेको हाम्रो कति आउँछ, यो क्यालकुलेट गर्दा पाइको भ्यालु हामीले राख्नु पर्यो हैन। अनि त्यसपछि हाम्रो चाहिँ कति आउँछ त, 180 डिग्री आउँछ। यो चाहिँ हाम्रो के हो त, पुरै के हो हाम्रो इक्वेसन हो है। यो हाम्रो चाहिँ फाइ फेज डिफरेन्स आयो, यो चाहिँ दोस्रो नम्बरको लागि भयो हैन। त्यस्तै तरिकाले अब यो मेटाउँदा हुन्छ, यसको काम छैन है। अब त्यस्तै गरेर अर्को निकाल्न सकिन्छ। अब तेस्रो नम्बरमा के हुन्छ, phase difference between two particles 50 meter apart. अब यसमा चाहिँ के छ, 50 मिटर अपार्ट भनेको छ भनेपछि अब यसमा हाम्रो तेस्रो नम्बर है, तेस्रो नम्बर यसमा पनि फेज डिफरेन्स फाइ नै निकाल्नु पर्नेछ है, फाइ निकाल्नु पर्नेछ। अब यसमा चाहिँ हामीले के लाउने भनेपछि हाम्रो फेज डिफरेन्स फाइ भनेको 2 pi by lambda into path difference लाउने, जुन चाहिँ अपार्ट भनेको छ नि यो पाथ डिफरेन्स होइन, यो चाहिँ हामी लाउन सक्छौँ है। भनेपछि के लेख्न सकियो त हामीले, 2 पाई भनेको जस्ताको जस्तै 2 पाई अपन ल्याम्डा भनेको हाम्रो कति आएको थियो, हाम्रो ल्याम्डा भनेको 100 मिटर आएको थियो होइन, 100 इन्टु अब यो फेज कति छ हाम्रो यति छ है। भनेपछि 50लाई अब यो गर्दा कति आउँछ, 1/2, 2ले 2 काटिदिने भनेको कति आउँछ, पाई आउँछ। पाई भनेको कति हाम्रो 180 डिग्री हो। यो चाहिँ हाम्रो के आउँछ, फेज डिफरेन्स आउँछ है। यहाँ पनि पाई बराबर यहाँ पनि कति राख्नुपर्छ, 180 नै राख्नुपर्छ है। यो कुरा ध्यान दिनु ल, सजिलो छ नि, यति सजिलो क्वेसन छ, त्यसैले स्टार्टिङबाटै जाने अनि फर्मुला थाहा हुनुपर्छ, यति भए पुग्छ है। ल यो कुरा भयो। अब अर्को तेस्रो क्वेसन आउँछ, तेस्रो टाइपको क्वेसन है। अब थर्ड टाइपको क्वेसन है, यो मेटौँ, सजिलो छ, तपाईहरुले अलि ध्यान दियो भने। यस तीन टाइपको क्वेसन आउँछ फर्स्टबाट, त्यस्तो गाह्रो चाहिँ छैन। There are two progressive, अब तेस्रो टाइपको है, there are two progressive wave moving in opposite to each other. के छ, दुईटा प्रोग्रेसिभ वेभ जुन चाहिँ हाम्रो के भन्छ अपोजिट डिरेक्सनमा गइरहेछ। The equation of each is, जस्तै y1 equals to छ 0.05 sin 3 pi t minus 5x, अनि y भनेको कति छ, y2 भनेको 0.05 sin 3 pi t plus 5x। यो चाहिँ मात्र के छ, माइनस प्लसको फरक छ। भनेपछि हाम्रो गिभन सिधै गिभन लेखिहालौँ। गिभन के छ, y1 भनेको कति छ हाम्रो 0.05 sin 3 pi t minus 5x छ हैन। त्यस्तै गरेर y2 भनेको कति छ हाम्रो 0.05 sin 3 pi t plus 5x। हाम्रो चाहिँ दुईटा इक्वेसन यिनीहरू मिलेर के हुन्छ हाम्रो एउटा के भन्छ हाम्रो super position equation, stationary equation भन्छ है, स्टेसनरी वेभ भन्छ, जुन चाहिँ हामीले स्टेसनरी वेभको बारेमा डिटेली पढाइसकेका छौँ, जुन चाहिँ तपाईहरुले अगाडिको भिडियोहरूमा थ्योरी भिडियोहरूमा हेर्न सक्नुहुन्छ है, त्यो बारेमा है। अब हामीलाई के थाहा छ, फर्स्टमा के गर्ने भने चाहिँ हामीले यिनीहरूलाई कम्पेयर गर्न सक्यौँ हैन। Y equals to A sin omega t minus kx है, यसमा कम्पेयर गर्न सक्छौँ। अर्थात् अर्को चाहिँ y equals to A sine omega t plus kx है। मैले अगाडि ए क्यापिटल लेखेको थिएँ, अहिले स्मल लेखेको थिएँ, हामीले मान्ने कुरा हो, जस्तो भन्दा पनि भयो, तर चाहिँ यो हाम्रो इन्डिकेसन के हो भन्ने कुरा आफूलाई थाहा हुनु पऱ्यो र देखाउनु पऱ्यो है, के कुन हो भन्ने है। अब यहाँ कम्पेयर गर्दा के हुन्छ भनेपछि ए स्मल ए भनेको हाम्रो अहिले चाहिँ सिङ्गल वेभको छ, जुन चाहिँ हाम्रो स्टेसनरी सुपर पोजिसन नहुँदाखेरि, सुपर इम्पोज नहुँदाखेरिको हो है। अब के छ हाम्रो एम्प्लिट्युड भनेको अहिले कति छ हाम्रो 0.05 छ है, यो चाहिँ एम्प्लिट्युड भयो। अनि त्यस्तै गरेर हाम्रो ओमेगा भनेको कति छ 3 पाई हैन। त्यस्तै गरेर हाम्रो के भनेको कति छ त 5 हो। यो कुरा थाहा पाउने है। यसमा पनि हाम्रो रङ छ के 5x नै छ, ठिक छ है, ठिक छ। अब हामीले के थाहा पाउने भनेपछि यिनीहरू चाहिँ हामीले कम्पेयर गरेर ल्यायौँ। अब हामीलाई we know that अब स्टेसनरी वेभको equation, we know that the equation of stationary wave, stationary वेभको equation के हो भनेपछि y है, y भनेको अब रिजल्टेन्ट वेभ भयो है। Resultant wave y equals to के हुन्छ त 2a sin omega t, अनि त्यसपछि हाम्रो के हुन्छ cos kx है। यसलाई हामी सजिलो फर्ममा कस्तो लेखेका थियौँ भनेपछि त्यहाँ 2a cos kx sin omega t यसरी पनि लेख्न सकिन्छ है, जुनसुकै लेख्दा पनि भयो है। अब हाम्रो के हुन्छ भनेपछि यो हाम्रो ए यो जो छ नि हाम्रो यो चाहिँ हामी के गर्न सक्छौँ पुरै चाहिँ y equals to के गर्न सक्छौँ a sin omega t, यो चाहिँ हाम्रो के हो रिजल्टेन्ट वेभ इक्वेसन हो है। अब हाम्रो के छ भनेपछि यो चाहिँ हाम्रो रिजल्टेन्ट एम्प्लिट्युड हो, यो कुरा थाहा पाउने है। अनि यो चाहिँ हाम्रो चाहिँ जुन चाहिँ जसको भ्यालु कति हुन्छ 2a cos kx हुन्छ है। अब हामीलाई यहाँ के भनेको छ त है, फर्स्ट हेरौँ। अब where x and y are in meter, यो त अनि टी चाहिँ सेकेन्डमा छ, यो थाहा छ। They superimpose to form a stationary wave. Also find the amplitude apart a distance 1 meter from origin है। ओरिजिनबाट 1 मिटर अपार्ट छ भनेको छ नि हो। अब यो चाहिँ हामीले निकाल्नु पर्छ है। अब हामीले के गर्ने भनेपछि फर्स्ट रिजल्टेन्ट वेभको इक्वेसन निकाल्नु पर्यो है। यो चाहिँ हामीले फर्स्ट यो छ। अब हामीले चाहिँ के गर्न सक्यौँ, ए भनेको लेखेर यो चाहिँ हामी मजाले गर्न सक्छौँ है। यहाँ भनेको अब why resultant wave भनेको 2 इन्टु ए भनेको हाम्रो कति 0.05 हैन, अनि साइन ओमेगा भनेको हाम्रो कति छ 3 पाई टी, अनि कस के भनेको 5x है। यो भनेको कति आउँछ त, अब कति आउँछ 0.1 कस, यो चाहिँ कस अगाडि ल्याउँ 5x sine 3 pi t। यो चाहिँ हाम्रो के हो रिजल्टेन्ट वेभको इक्वेसन हो है। यति कुरा त थाहा पायौँ। अब हाम्रो अर्को कुरा, अब यो ए निकाल्नु पर्ने छ है। हाम्रो यो त्यो त सजिलै भयो है, सजिलै कुरा भयो। अब हाम्रो चाहिँ एम्प्लिट्युड रिजल्टेन्ट एम्प्लिट्युड निकाल भनेको थियो नि हो। यसको लागि के गर्ने, यो भनेको ए भनेको अहिले चाहिँ हाम्रो के हो 2a cos kx हो। एक्स भनेको यो होरिजेन्टल डिस्टेन्स कति छ भन्ने कुरा जस्तो हाम्रो के छ यो 1 मिटर दिएको छ, यो भनेको एक्स हो है। यो कुरा राख्नु पर्यो भनेपछि 2 इन्टु 0 पोइन्ट कति 05 कस के भनेको 5 इन्टु 1 है, यो राख्नु पर्यो। यो भनेको अब कति आउँछ त हाम्रो एम्प्लिट्युड भनेको कति आउँछ, ए भनेको हाम्रो कति आउँछ 0.097 कति मिटर आउँछ हैन, 97 है। यो चाहिँ हाम्रो के भयो एम्प्लिट्युड रिजल्टेन्ट एम्प्लिट्युड भयो है। हामीले के बुझ्ने भनेपछि रिजल्टेन्ट एम्प्लिट्युड निकाल भनेपछि हामीले के गर्ने, सिधै एउटा रिजल्टेन्ट एम्प्लिट्युड निकाल्ने जुन चाहिँ के हो 2a cos kx हो, यो चाहिँ बुझ्नु पर्यो है। अब के को भ्यालु हाम्रो निकाल्न यहाँ थाहा छ हैन, सबै यसरी चाहिँ निकाल्ने। अनि एक्स भनेको कति डिस्टेन्समा छन् तिनीहरू एपार्ट फ्रम यो हेर्नु त यो पार्टिकल हो, यो चाहिँ लेख्दाखेरि यो फर्मुला थाहा हुनु पर्यो है। यो चाहिँ रिजल्टेन्ट एम्प्लिट्युड हो है। धन्यवाद यति समय हेरिदिनु भयो। आशा छ तपाईँहरूले बुझ्नुभयो होला केही न केही त हैन।
त्यसैले अझै फेरि हेर्नुहोस्, नबुझेपछि फेरि अझै मलाई मेसेज गर्नुहोस्, म चाहिँ तपाईहरुलाई अझै बुझाउने कोसिस गर्छु र अगाडि अझै तपाईहरुलाई म नयाँ नयाँ न्युमेरिकल लिएर आउनेछु। हस्, धन्यवाद। ज्यादा ज्यादा सब्सक्राइब पनि गर्नुहोला है।